15 दिनभित्र व्यवस्थापन गर्ने भन्दै सरकारले काठमाडौँका खोला किनारका सुकुम्बासी बस्ती भत्काएको थियो। तर 2 महिना बित्न लाग्दा पनि न त वास्तविक सुकुम्बासी पहिचान भए न त बाँसकै टुङ्गो लागेको छ। उल्टै होल्डिङ सेन्टरमा बसेका परिवारलाई 25,000 बोकेर असार 12 गतेभित्र छोड्नु भन्दै सरकारले अल्टिमेटम दिएको छ। यसले बासविहीन भएकाहरूमा आक्रोश र चिन्ता बढाएको छ। हेरौं यो स्थलगत रिपोर्ट।
व्यवस्थापन गर्छौं भन्दै काठमाडौँ उपत्यकाका नदी किनाराबाट उठाइएका नागरिकहरूलाई सरकारले विगत 2 महिनादेखि यसरी होल्डिङ सेन्टरमा राखिराखेको छ। यो किर्तिपुर स्थित होल्डिङ सेन्टरमा पनि 79 घर परिवारका 183 जना बस्दै आउनु भएको छ। भर्खरै मात्र सरकारले तोकिदिएको 25,000 रुपियाँ बुझेर आफ्नो वासस्थानको व्यवस्था आफै मिलाउन निर्देशन जारी गरेको छ। अब त्यो निर्देशनपछि होल्डिङ सेन्टरमा बस्दै आएका नागरिकहरू चाहिँ के तयारीमा हुनुहुन्छ त? आउनुहोस्, आज हामी देखाउनेछौँ।
खै त्यहाँ सूचना टाँसेको रहेछ भाइ, होइन? हामी त हिजो अब ज्यामी काम गर्नु गएको थियौँ, भेट भएन, आएका थिए अरे। त्यो सूचना टालेर गएको रहेछ, तिमीहरू 12 गतेसम्ममा व्यवस्थित गर, यहाँ ठाउँ छोडिदियो भनेको रहेछ। 12 गते छोडिदियो भनेको छ। 12 गते नै हामीले कहाँ कोठा पाउँछौँ? कसले दिने 25,000? कोठा कहाँ पाउने? कि उहाँहरूले खोजेर हामीले व्यवस्थित गरिदिनु पर्यो, कि त दिन्छु भन्ने कुरा हामीलाई गरिबीलाई व्यवस्थित गर्छु, सुकुम्बासीले व्यवस्थित गर्छु भनेको वचन दिएको छ, त्यो गर्नु पर्यो। त्यतिकै हामी कहाँ जाने सर? कहाँ जाने? यहाँभन्दा जाने उपाय हाम्रो कहीँ छैन।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जारी गरेको सूचनामा स्पष्ट रूपमा 2083 3 महिना 12 भित्र खाली गरी सुव्यवस्थापन गर्नुहुन भनेर भनिएको छ र रकम प्राप्त भएपछि यस्ता शिविरहरू बन्द हुने भनेर पनि भनिएको छ।
हामीहरूलाई जाऊ भनेर त्यो 25,000 पैसा लिएर जाऊ भनेर हामीले 25,000 पैसा लिएर कहाँ जाने? 25,000 उठेर गएर के गर्ने? उपाय छैन। अब भन्ने बित्तिकै कोठा कसले दिने हो? अब विकल्प गर्छु भनेर त हप्ता दिनको म्याद ल्याएर ल्याएको हो नि त यहाँ। अनि खोइ त विकल्प गरिदिएको हो? खोइ त नि, कि विकल्प गर्नु ल्याएको थियो कि अलपत्र गर्नु ल्याएको थियो यहाँ? बिजोग गर्न ल्याएको यहाँ?
सरकारले सुकुम्बासी बस्ती हटाउँदा पनि 24 घण्टाको छोटो समय दिएर हटाएको थियो। अहिले पनि 5 दिनको मात्र समय सीमा दिएकाले उहाँहरू यो समयमा कोठा खोज्न र व्यवस्थापन गर्न अप्ठ्यारो हुने बताइरहनु भएको छ।
अब 25,000 देऊ अनि तिमीहरू कोठा बस भन्ने भएले सुकुम्बासीले कोठा पनि पाउँदैन। एकजना दुईजना होइन, 8जना 7जना 5जना 10जना परिवार छ, कोठा बस्छौ कोठा खोज जाऊ भन्ने कुरो यो उचित होइन। तर यो ठाउँमा तिमीहरू खोला भाल भल पारी पहिरो नुहाउने ठाउँमा यहाँ बस्नुहोस्, हामी सबै कुरा समाधान गरिसकेपछि तपाईँलाई नामनिष्ठाले बोलाउँछौँ, तपाईँहरू आफ्नो घरमा आफ्नो सम्पत्ति समात्नुहोस्, यो भनिदिँदा उचित हुन्छ।
अहिले सरकारले प्रत्येक परिवारलाई कोठा खोज्न तथा प्रारम्भिक व्यवस्थापन गर्न भनेर 25,000 रुपैयाँ दिने भनेको छ, जसका लागि ब्याङ्कमा गएर खाता खोल्नु पर्ने हुन्छ र त्यही खातामा व्यवस्थापन नहुँदासम्म मासिक रूपमा कोठा भाडाका लागि 15,000का दरले रकम जम्मा गरिनेछ।
नलिने कुरो त होइन, त्यो पैसा म लिन्छु, त्यो पनि अब भोलितिर गएर खाता खोलेर लिन्छु। तर अब उनीहरूले केही नभन्जेल अब छोड्दिनँ यहाँ होइन। त्यही पनि अब कसरी निकाल्दछ, के अब कस्तो कागज गरेर निकाल्ने हो कि के हो कि होइन, त्यसमा नि अब त्यही खालको चाहिँ अब वातावरण मिल्ने तरिकाले निकाल्ने रहेछ भने त्यो कागजमा नि अब सहमतै गरेर निस्किन्छु, नभए सङ्घर्ष चाहिँ मेरो जारी नै रहन्छ।
अहिले सरकारले बनेपा, किर्तिपुर, बोडे कृषि तालिम केन्द्र, खरिपाटी र बालाजु जस्ता क्षेत्रहरूमा यस्ता 388 परिवारलाई राखेको छ।
2 दिन बाँकी छ, 2 दिनभित्रमा यहाँ आओस् होइन, त्यसपछि देखा जाए के गर्नुपर्छ हामीले जानेका छौँ।
मार्छ भने पनि गोली ठोकेर मारोस्, हामी मर्न तयार छौँ, तर हामीले छानबिन गर्नु पर्यो, छैन भने हामीले व्यवस्थित गर्नै पर्यो। अब 12 तारिक उठ्ने होला, हामी छैनौँ, म चाहिँ छैन, अरू कोही छन् भने छन्, म चाहिँ छैन यहाँबाट उठ्नलाई।
सरकारले 25,000 रुपियाँ लिएर असार 12 गतेसम्म सुव्यवस्थापन गर्न निर्देशन जारी गरे पनि यहाँ बस्दै आउनुभएका नागरिकहरूले भने त्यो निर्णय नमान्ने बताइरहनु भएको छ। क्यामेरामा जीवन सुवेदीका साथ तारा तुमसिंह मगर, Holding centre, Kirtipur.